Nepal.
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य समाचारहरूका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रत्यक्ष सांसद नभएका क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। नेपाली काङ्ग्रेसमा अझै पनि हंगामा। समूहको बैठकमा पूर्णबहादुर खड्काले भने पूर्ण इजलासमा जाने अझै पनि बाटो बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका विश्वास पात्र बोहरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो प्रवास विभाग प्रमुखको जिम्मेवारी। सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुन हर्क साम्पाङले गरी माग। देउबा समूहका चार नेताले उठाए नयाँ पार्टी गठन गर्ने सम्मको विषय। वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। अब घर घरबाट नै नो अब्जेक्सन लेटर लिन सकिने। शैक्षिक संस्थाहरूबाट विद्यार्थी सङ्गठनहरूलाई पूर्ण रूपमा हटाउने गर्यो सरकारले निर्णय। डेरावालाको विवरण राख्न घर धनीहरूलाई प्रहरीले गर्यो अनुरोध। घट्यो विदेशी नयाँ कामदारहरूको संख्या। रेमिट्यान्स प्रभावित हुन सक्ने संकेत। हर्क साम्पाङकै शैलीमा डोनाल्ड ट्रम्प एक घण्टाभित्र गरे 37वटा सामाजिक सञ्जालकामा पोस्ट। बालेन्द्र शाहको आलोचना गर्ने राम भद्राचार्यको को हुन् त यसबारे महत्त्वपूर्ण विषय। राप्रपा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। सोमबारदेखि नेप्सेमा नयाँ नियम, सेयर मूल्य एकै दिन 15% सम्म हुन सक्छ घटबढ। पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भन्ने भरममा सत्यता नभएको आयल निबङको भनाई। 2 दिन बिदामा घुम्नेहरू बढी, शनिबार भन्दा सडकमा आइतबार धेरै भिड। शेखर समूहले भन्यो पार्टी एक राख्ने नराख्ने जिम्मा अब सभापति शेरबहादुर देउबाको हो। प्रचण्ड माधव कुमार नेपाललाई सक्रिय राजनीतिक भूमिकाबाट बाहिरिन चर्को दबाव, निर्णय नगरी बैठक नै स्थगित। गगन थापालाई वीरबहादुर बलायरको चुनौती, हिम्मत भए पूर्णबहादुर खड्कालाई कारबाही गरेर देखाओ। प्रत्यक्ष सांसद नभएका क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। रासपाले यति बेला प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार प्रत्यक्ष प्रतिनिधित्व नभएका क्षेत्रहरूमा पनि पार्टीको उपस्थित प्रभावकारी बनाउने उद्देश्यले समानुपातिक सांसदहरूलाई जिम्मेवारी दिने निर्णय गरिएको हो। यससँगै सम्बन्धित जिल्ला र निर्वाचन क्षेत्र सहितको विस्तृत सूची भोलि बस्ने केन्द्रीय समिति बैठकबाट पारित गर्ने तयारी भएको छ। सो बैठकमा सचिवालयले गरेका निर्णयहरूको अनुमोदन गर्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। अझै नेपाली काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का सुध्रिएको अवस्था छैन। समूहको बैठकमा पूर्णबहादुर खड्काले पूर्ण इजलासमा जाने बाटो बाँकी नै रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान उपसभापति समेत रहेका पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा जाने बाटो अझै अदालतले शुक्रबार पार्टीको आधिकारिकता विषयमा सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध पूर्ण इजलासमा जाने बाटो बाँकी नै रहेको बताएका छन्। शेरबहादुर देउबा समूहको आइतबार महाराजगञ्जमा बसेको बैठकमा खड्काले फैसलाको पुनरावलोकनमा जान सक्ने संकेत गरेका छन्। हामीसँग अदालतको आदेशको विरुद्ध पूर्ण इजलासमा सुनवाईका लागि जाने बाटो बाँकी नै छ। खड्काको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले बताएका छन्। खड्काले सर्वोच्च अदालतको निर्णय मान्ने तर न्याय निरूपण गर्दा दिएका आधारहरूमा असहमति राख्ने बताए। रिट खारेजीका लागि लिएका 5 आधार नमान्ने खड्काले बताएका ती केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यता भने दर्शक महानुभावहरू, देउवा समूहका चार नेताहरूले त पार्टी पुनर्गठन तथा नयाँ पार्टीबारे विचार गर्न सकिने पनि बताएका छन्। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा समूहको छलफलमा चारजना नेताले नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने विषय उठाएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित चलिरहेको छलफलमा धारणा राख्ने निवर्तमान केन्द्रीय सदस्यहरू कुन्दनराज काफ्ले, शिवप्रसाद हुमगाई र गुरु बलार र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले छुट्टै पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। अहिलेसम्म बोलेका मध्ये चारजना नेताहरूले छिट्टै र छुट्टै पार्टी गठन गरेर जानुपर्ने पनि कुरा राख्नु भएको छ। छलफलमा सहभागी एक नेताले पनि पार्टीभित्र सम्मानपूर्ण तरिकाले अगाडि बढ्ने अवस्था भएन भने बेग्लै पार्टी खोल्नु पर्दछ भन्ने धारणा राख्नु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताए। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष राईले संघीयताको मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्ने बताएका छन्। संघीयता मर्म अनुसार होस्, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने खालको स्थिति नहोस् म भन्न चाहन्छु। कानुनमा ठूलो फेरबदल हामीले ल्याउनु पर्दछ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीज्यूलाई पनि भेटे, टिप्पणी उठाउनु पर्दछ भन्दै हुनुहुन्थ्यो। उनले भने, उनले मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई आग्रह गरेका छन्। विकास निर्माणको काम अगाडि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष हर्कराज साई राईको बुझाइरहेको छ। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोधाभास अवस्था विद्यमान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। कानुनमा हामीले परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले रोक्छ पनि। पानी खुवाउने मन्त्रालयले टङ्की बनाउन खोज्छ, वनले आएर रोक्छ, रोकिहाल्छ। यस्तो खालको विरोधाभास देशमा छ। उनले भने अध्यक्ष राईले सरकारले श्रमदान गर्नेहरूलाई आवश्यक स्रोत र साधनको व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागको प्रमुखमा केन्द्रीय सचिवालय सदस्य तथा सांसद दीपक बोहरा नियुक्त भएका छन्। आइतबार बसेको रासपा केन्द्रीय सचिवालय बैठकले बोहरालाई प्रवास विभाग प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि यो जिम्मेवारीमा डीपी अर्याल थिए। उनी अहिले उपसभामुख बनेर रासपाबाट अलग भएपछि पद खाली भएको थियो। बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेका विश्वास पात्रका रूपमा चिनिने गर्छन्। यता वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दर्शक महानुभावहरू वैशाख 16 गतेदेखि वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय घन्टीघरमा बसेको सचिवालय बैठकले जिल्ला अधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि सङ्गठन विभागको बैठकले अधिवेशनको कार्यतालिका तय समेत गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता अब घरबाटै नो अब्जेक्सन लेटर लिन सकिने भएको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेटलाई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवि तथा काठमाडौँ विश्वविद्यालय केयु बीच एपिआई गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यससँगै विद्यार्थीहरूले अब घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तर आबद्धता हुनुभन्दा अगाडि आवेदकले आवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तर आबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट CIMS मा भेटिएको अवस्थामा र आवेदनले राखेको NEB को रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा NEB सँग अन्तर आबद्धता भएको सिस्टममा प्रमाणपत्र देखाएमा आवेदक वितरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालय उपस्थित हुनु नपर्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, शैक्षिक संस्थाहरूबाट विद्यार्थी सङ्गठनहरूलाई पूर्ण रूपमा हटाउने निर्णय सरकारले गरेको छ। यो सँगै पुराना दलहरूले दर्शक महानुभावहरू।